आत्मा भनेको कन्सियसनेस, सोल कन्सियसनेस भनेको के हो जस्तो लाग्छ?
बच्चालाई कसरी हिँड्नुपर्छ भनेर आमाले सिकाउँदैन। आमाले त लड्छ कि भनेर ताते ताते गर्ने हो, होइन? ता भनेको राइट लेग र ते भनेको लेफ्ट लेग त होइन। जसको आँखा पनि खुलेको हुँदैन तैँले तब पनि उसलाई दुध कसरी पिउने भन्ने सिकाउनु पर्दैन, होइन? त्यसैले आत्मामा ज्ञान अलरेडी छ, बस मर्ज र इमर्जको कुरा हुन्छ। मुटुलाई पनि हामी मेरो मुटु भन्छौँ, म मुटु भन्दैनौँ।
हजुर हजुर
नामलाई पनि मेरो नाम भन्छौँ। त यो शरीरलाई पनि मेरो भन्नेवाला, यो आँखा कान मुख नाक सबैलाई मेरो भन्नेवाला म ओरिजिनल जो म आत्मा हुँ त्यो चाहिँ एकदम शान्त छ।
हजुर।
आत्माको जो ओरिजिनल स्टेजलाई बिर्सिने बित्तिकै अथवा देहको भानमा आउने बित्तिकै अनेक प्रकारको समस्याहरू हुन्छ।
सो हामी यो जन्म लिएर शरीर लिएर आइसकेपछि यदि त्यो कुरा गऱ्यौँ भने त्यो प्योर फर्ममा रह्यो भनेदेखि त त्यो शरीर नै प्राप्त हुँदैन होला नि त, त्यो त परमात्मासँग विलय भयो होला नि त, होइन?
नै
सो शिवजी भन्दा साथ हामी अब भनौँ न त्रिशूलधारी कैलाशवासी भनेर बुझ्छौँ, एउटा आकार छ, एउटा रूप छ हाम्रो मनमा। शिवलाई इष्टदेव मान्ने मान्छेलाई पनि शिवको पूर्ण रूपता थाहा नभए हुनाले हजुरको विचार बुझ्ने एकदम इच्छा थियो। हजुर,
अजन्मा शिव अयोनि शिव अकाय शिव निराकार हुन्छ। शिव अजन्मा जन्मिनु भएन, अयोनि कुनै गर्भमा जाँदैन, अकाय यानि शरीर छैन, शिव निराकार। शिव न त स्त्रीलिङ्ग, शिव न त पुलिङ्ग, शिव ज्योतिर्लिङ्ग भनेको छ। शिव ज्योति हो। अङ्ग्रेजीमा गड शब्द पनि शिवलाई भनिन्छ, अरूलाई लर्ड शब्द लाग्छ। लर्ड बुद्ध, लर्ड विष्णु, होइन, लर्ड कृष्ण, लर्ड क्राइस्ट।
के हामीले पनि अब युनिभर्स नै हो त गड भनेर लिन मिल्छ कि होइन? अथवा शिव नै हुन् मात्रै हुन् गड भनेर लिन्छ?
नै शिव भन्नु र शान्ताई भन्नु, जोहेबा भन्नु, अल्लाह भन्नु एउटै
बच्चाहरूलाई समान व्यवहार गर्दा गर्दै पनि जुम्लेकै बच्चा भए पनि अलग अलग उनीहरूको नेचर।
नेचर। त्यो हुनुको पछाडिको कारण के त भन्दा त्यो बच्चालाई त हामीले यो जन्ममा मात्रै देख्यौँ, तर अब रिइन्कार्नेसनलाई हेऱ्यो भने त अघिल्लो जन्ममा त त्यो दुइटा त अलग अलग स्थानबाट आएको हो, अलग अलग स्वभाव र संस्कार लिएर आएको हुन्छ।
अनि अहिलेको बच्चाहरूलाई चाहिँ प्रुफ चाहिन्छ नि त जे कुराको पनि, होइन? हामीले चाहिँ साँच्चीकै पोइन्ट अफ लाइट चाहिँ हाम्रो त्यो पावर हो, हाम्रो शक्ति हो भनेर साइन्टिफिकली प्रुभ गर्न मिल्छ।
जब हामी मेडिटेसनमा बस्छौँ, योग साधना गर्छौँ, त्यो फिल हुन्छ।
हजुर हजुर
यस्तो यस्तो लाग्छ जसरी अहिले मैले हजुरलाई देखिरहेको छु, हजुरले मलाई देखिरहनु भएको छ, त्यस्तै यो महसुस हुन्छ कि मैले साँच्चै नै गडलाई देखिरहेको छु।
हजुर।
किनभने केवल मैले देखि मात्रै रहेको छुइनँ, उहाँको जो इनर्जी, जो भाइब्स हो, त्यो ममा आएको मलाई फिल पनि हुन्छ। बसिरहेको छ
अनि उनीहरूले साइन्समा जे पढाएको छ त्यही कुरालाई विश्वास गर्छन् र हामीलाई नै उनीहरूले के भन्छ भने हामी त पहिला बाँदरको सन्तान थियौँ, हाम्रो कुनै रिइन्कार्नेसन थिएन, हाम्रो कुनै पहिलाको जन्मसम्म हुँदैन, यो हो यथार्थ भन्छन् क्या तिनीहरू।
नै। यदि बाँदरबाट मान्छे भएको भए अहिले हामी पशुपति र स्वयम्भू जाँदाखेरि ओहो नमस्कार प्रियाजी, कहिले आउनुभयो, विवेकजी आराम हुनुहुन्छ, स्वास्थ्य सब ठिकठाक छ, राम्रै चलिराखेको छ भन्नुपर्ने होइन।
बाँदर किन छ त्यो कहिले?
कुकुर्नीको पोया आयो, यसको आमा त भैँसी हो, ओइ बाँदरनीको पोया आयो, होइन? यस्ता किसिमका होइन शब्दहरू कति सुन्दा नि कति नराम्रो लाग्छ, होइन? अहिले मैले बोल्दा पनि कति नराम्रो शब्द बोल्यो होला जस्तो लाग्छ।
किनभने आजकल हिजो आज ध्यान गर्ने क्रम एकदम बढेको छ, फ्यासन भएको छ कि होइन। म त मेडिटेट गर्छु भनेर मैले धेरै कोसिस गरेँ, मैले सकेको छैन होइन। मेरो साथीभाइहरू सबजना मेडिटेट गर न विवेक, तिमी स्ट्रेस जस्तो मेडिटेट गर, ल नि त ल भनेर मेडिटेट गर्न बस्यो, मेडिटेसन हुँदैन आफूबाट। तर गर्ने कसरी? चाहना छ, मनमा चाहना छ, तर
मेडिटेसन भनेको एकदम चोराउला र बुढियाउलाई जोडेर बस्नु, ओमको ध्यान गर्नु, सेतो लुगा या गहिरो वस्त्र लगाउनु होइन। मेडिटेसन भनेको अहिले राम्रो कुराहरू सुन्दा मनमा शान्तिको अनुभूति भइरहेछ, आनन्दको अनुभूति भइरहेछ, यो पनि मेडिटेसन हो।
यो पनि मेडिटेसन जस्तो है।
मेरो कुनै काम राम्रो भइरहेको छैन भने त्यो काम राम्रो भएको फिल गर्ने कि त युनिभर्सले त हर चिज त्यही कुरा रिटर्न दिन्छ जो हामीले बार बार महसुस गर्छ भन्छौँ।
अनि फसेका पैसाहरूलाई उठाउन सक्यौँ।
यसमा ल अफ कर्मले चाहिँ के भन्छ भने नि है, होइन, अब गीतामा भनिएको छ,
प्रियाको धेरै पैसा फस्या
धेरैजनाको फसेको छ, तिम्रो फसेको छैन?
यो मलाई धेरैले पनि गरिरहेको हुन्छ।
हिजो आज के भइरहेको छ भने स्पेसली यङ जेनेरेसनमा एक किसिमको फ्रस्ट्रेसन, एङ्जाइटी, केही कुरामा चित्त बुझाइ छैन, घरसँग चित्त बुझाइ छैन, देशसँग चित्त बुझाइ छैन। त्यसले गर्दाखेरि धेरै व्यक्तिहरू चाहिँ डिप्रेसनमा गएको, एङ्जाइटी, फ्रिक्वेन्ट एङ्जाइटी एट्याक्सहरू आएको साथीभाइहरू पनि देख्छु, स्पेसली यङ जेनेरेसन्सहरू पनि देख्छु। अनि सुसाइडल टेन्डेन्सी पनि बढेको। मेरै जेनेरेसनको कुरा गर्दा मेरा नजिकका साथीभाइहरू पनि छन्, जो चाहिँ फ्रस्ट्रेसनको लेभल यो हदसम्म पुगेको छ कि मलाई त यार म मर्छु जस्तो लाग्छ, म बाँच्दिनँ, मलाई बाँच्नै मन छैन भन्ने किसिमको काउन्सिलिङ गर्नलाई कति गाह्रो भइरहेको हुन्छ क्या। मलाई आफूले चिनेको परिचयको मिडियाको साथीहरू पनि कतिजनाले सुसाइड गरेकै पनि, धेरै नजिकको साथीहरू सुसाइड गरेका केसहरू पनि न्युजमा आए। मैले एउटा हजुरबाट जान्न चाहेको कुरा चाहिँ, हामीले कोही व्यक्ति चाहिँ त्यो लेभल अफ एङ्जाइटी र डिप्रेसनमा गएको छ भने हामीले कसरी उसलाई सम्झाउने, उसलाई कसरी बाटो देखाउने?